Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
आज हामी यहाँहरूलाई कुरा गर्न गइरहेका छौँ नवरात्रको बारेमा, जुन दुर्गा पक्ष देवी पक्षमा मा भगवतीको आराधना गर्ने तीनवटा व्रत। एउटा पहिलो नम्बरमा जसले 9 दिनै उपवास गर्नुहुन्छ उहाँहरूको दैनिक नियम के हो, जसले 9 दिन दियो 9 दिन जसले व्रत उपवास गर्नुहुन्न सामान्य तरिकाले व्रत बस्ने के हो, र व्रत नबस्नेहरूले पनि मा भगवतीको कृपा प्राप्त गर्नको लागि के गर्नुपर्छ यी 9 दिनहरूमा, यसको बारेमा चर्चा हुनेछ। र यहाँहरूले धेरैले जिज्ञासा पनि गर्नुभयो घटस्थापनाको लागि भिडियो पछाडि म यहाँहरूलाई दिनेछु शुभ साहित सहित कसरी जमरा राखिन्छ यसको बारेमा आउनेछ। तर मा भगवतीको व्रत उपवास गर्नको लागि उपयुक्त यहाँहरूको नियमहरू के हो, दैनिक नियम के हो, सामग्रीहरू कहिले किन्ने, मा भगवतीको उपासना आराधना गर्ने, दुर्गा भगवतीको उपासना आराधना गर्ने, किनकि कलौ चण्डी विनायको कलियुगमा माता भगवती जगत जननी साक्षात जगतकी मूर्ति हुनुहुन्छ। र यहाँहरूलाई बताउँ, आश्विन महिनाको जुन नवरात्र हुन्छ नि, यो श्रेष्ठ नवरात्र हो। यसलाई जागृति नवरात्र भनिन्छ, किनभने चारवटा नवरात्र हुन्छन् तर दुईवटा नवरात्रलाई जागृति भनिन्छ। एउटा चैत्र महिनाको, एउटा आश्विन महिनाको नवरात्रलाई जागृति भनिन्छ। यो शारदीय नवरात्र पनि हो, किनकि मा भगवतीको कृत्वा मूर्ति महिमहिम, यानि कि महिमहिम माटोको पनि मृण्मय माटोको मूर्ति बनाएर पनि मा भगवतीको उपासना आराधना गर्न सकिन्छ यो समयमा। नभए अरू बेला दुर्गा माताको माटाको मूर्ति बनाएर पूजा गर्न सकिँदैन, तर यो शारदीय नवरात्रमा सकिन्छ। हेर्नुहोस् न, गाउँठाउँमा चोक चोकहरूमा कहाँ कहाँ माटाका मूर्ति, देवीका मूर्तिहरू बनाएर पूजाहरू गरेको देखिन्छ। किनकि यो गणेशको मूर्ति जस्तै, गणेश विसर्जन जस्तै देवीको पूजा गरेर दुर्गा पक्षमा माटाको मूर्ति स्थापना गरेर पूजा गर्ने महिमा हो। त्यसैले यो जागृति नवरात्र हो, यो विशिष्ट महत्व छ। अब व्रत एउटा कुरो छ अर्को के भनेर भन्दा हामी व्रत चाहिँ बस्न चाहँदैनौँ, किनकि साह्रो गाह्रो पर्छ, अफिस ड्युटी छ। तर कसैले धेरैले पोहोरका साल पनि चाहनु भएको थियो अखण्ड दियो बाल्ने, घरमा कलश स्थापना गर्ने, घट स्थापना गर्न चाहनु भएको, यो सम्पूर्ण कुराहरू आजको यो प्रस्तुतिबाट यहाँहरू छर्लङ्ग हुनुहुनेछ। र पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने व्रतालुहरूले, यानि कि 9 दिनसम्म यहाँहरू नियमपूर्वक अन्न परित्याग गरेर, पानी खाएर, जुस खाएर, फल खाएर मात्रै यहाँहरू व्रत बस्न चाहनुहुन्छ भने यहाँहरूले साबुनको प्रयोग गर्न पाउनुहुन्न, स्याम्पूको पनि प्रयोग नगर्नुहोला। यदि कोही आयुर्वेदिक छन्, केमिकल नहालेका चिजहरू छन् भने त्यस्तो साबुन स्याम्पू प्रयोग गर्न सक्नुहुनेछ। नभए यदि यहाँहरूले नियमपूर्वक निष्ठापूर्वक मा भगवतीको उपासना आराधना गर्न चाहनुहुन्छ भने साबुन 9 दिनसम्म नलगाउनु होला, स्याम्पूको प्रयोग नगर्नुहोला र दैनिक सुत्ने जुन बिस्तर हुन्छ, दैनिक सुत्ने बिस्तरमा पनि नसुत्नुहोला। यो चाहिँ एकदम नियमपूर्वक है। कतिजना यस्तो व्रतालुहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले सहज बनाइदिनुपर्छ, किनकि दैनिक सुत्ने बेडमा नसुत्नुहोस्। यदि उपाय छैन, व्यवस्था गर्न गाह्रो छ भने यहाँहरूले अगाडि दुई दिन अगाडि नै कपडाहरूलाई धोएर गङ्गाजलहरूले त्यो बेडलाई शुद्ध बनाउनु होला। सकेसम्म 9 दिन मा भगवतीको उपवास आराधना गर्नेहरूले ब्रह्मचर्यमा रहेर भूमिमा शयन गर्नुपर्ने हो। अत्यधिक धेरै पुण्य महत्त्व यसरी छ। बेडमा होइन, बिस्तरमा होइन, सकेसम्म पहिलो नम्बरको नियम हो यो। त्यसैले भूमिमा शयन गरेर ब्रह्मचर्य व्रतमा धारण गरेर मा भगवतीको व्रत उपवास गर्नको लागि सबैभन्दा धेरै ठुलो श्रेष्ठ साधना हो। र तपाईहरुले सकेसम्म धेरैको मैले देखेको छु 9 दिनसम्म जुत्ता चप्पल पनि नलगाउने गरी व्रत उपवास गर्नुहुन्छ। अब तपाईको अफिस छ, ड्युटी छ, बाहिर जानुपर्छ भने त यो सम्भव छैन। त्यसो भएको हुनाले यहाँहरूले के गर्ने त भनेर भन्दा सामान्यतया घरमा बस्दाखेरि पहिलो नियम यो हो र छालाका कुनै पनि चिजहरू, पर्सहरू भए, जुत्ता चप्पलहरू भए भने यस्ता चिजहरू नलगाउनु होला। यो पहिलो नम्बरको व्रत बस्ने व्रतालुहरूको लागि, सज्जनहरूको लागि। र त्यस पछाडि यसरी नियमपूर्वक व्रत बस्न चाहनुहुन्छ भने अखण्ड दियो पनि बाल्नुहोस्। यदि घरमा ढोका बन्द हुँदैन, कोही न कोही घरमा रहिरहन्छ भने अखण्ड दियो बाल्न सक्नुहुन्छ। घटस्थापना त सबैले गर्नु नै राम्रो हुन्छ, जमरा राख्ने घटस्थापना। यसको बारेमा अर्को कार्यक्रममा म यहाँहरूलाई सम्पूर्ण कुराहरू अवगत गराउने नै छु। र अब बिहान यसरी पूजा अर्चना गरेर विधिपूर्वक व्रत बस्नेहरूले फुलाहार गर्नु हुँदैन, फलाहार ग्रहण गर्नुपर्छ, जलाहार ग्रहण गर्नुपर्छ, खाइराख्नु भएन। अत्यधिक धेरै चिया पिउने बानी हुन्छ कतिको, नियमपूर्वक व्रत बस्नेहरूले चिया पनि बढी नखानु होला, किनकि यसले तामसिक राजसिक भोजनमा गनिन्छ, पदार्थमा गनिन्छ यो हो। त्यसैले जुस खानुहोस्, तपाईहरुले फलफुलको जुस बनाएर खानुहोस्, पानी पिउनुहोस्।
न कि तपाईहरुले खाएको खाई खाएको आई गर्नुभयो भने यो चाहिँ फलाहार हुँदैन, फुल आहार हुन्छ। त्यसो भएको हुनाले नियमपूर्वक व्रत बस्नेहरूले यी कुराहरूलाई पालना गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा जाउँ। भोलि कसले भनेर भन्दा कतिलाई देवीको पूजा गर्ने इच्छा हुन्छ, मा भगवतीको उपासना आराधना गर्ने इच्छा हुन्छ, तर बाहिरका काम धामहरू हुन्छन्। त्यो अवस्थामा हामीले चाहिँ के गर्ने त? जस्तो घर नछोडिकन व्रत बस्नेहरूले त यसरी व्रत बस्नुहुन्छ, गुरुहरूलाई ल्याएर चण्डीपाठ गराउनुहुन्छ, तर हाम्रो बाहिर काम पनि छ हैन। अब भगवतीको उपासनाको परिपूर्ण रूपमा फल पनि चाहनुहुन्छ, तपाईहरुलाई चाहना छ भने मात्र बिहान उठ्ने, बिहानै उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि घरका शुद्ध सरसफाइहरू गरेर भगवतीको यानि कि तपाईको पूजा कोठामा गएर कलशमा पानी फेर्ने, मा भगवतीको नयाँ फोटा अथवा जुन फोटा तस्बिरहरू छन् त्यसलाई पुसेर पूजा गर्ने सामग्रीहरू चन्दन, अक्षता, फूलहरू यहाँहरूले जुन जे जुट्छ ती जुट्ने सामग्रीहरू पछाडि म यहाँहरूलाई सामग्रीको लिस्ट पनि बताउनेछु, के के सामग्रीहरू चाहिन्छन् पञ्चोपचारमा, षोडशोपचारमा, यसको बारेमा पनि चर्चा हुनेछ। निरन्तर फलो भने यहाँहरूले गरिराख्नुपर्ने हुन्छ हामीलाई, हाम्रो धर्मदर्शनलाई। र त्यस पछाडि यहाँहरूले के गर्ने त? दैनिक पूजा गर्ने। दैनिक पूजा गर्दा चन्दन, अक्षता, फुल, दुबो केही नखाइकन बिहानै पूजा गरिहाल्ने, छिट्टै उठ्ने हैन। छिट्टै उठिसकिसके पछाडि यहाँहरूले दैनिक पूजा अर्चना गर्ने, त्यस पछाडि फलाहार खाने, भोजन ग्रहण गर्ने। एक टाइम खाना भोजन ग्रहण गर्नु भने साह्रै राम्रो हुन्छ। यो दोस्रो नम्बरका नियमहरूलाई। अब 9 दिनसम्म जल, फल आदि इत्यादि खाएर मात्रै व्रत बस्न सक्नुहुन्छ। व्रतमा साउदानाको प्रयोग नगर्नु होला, यो अति नराम्रो तरिकाले साउदाना बनिन्छ। बरु सेवै प्रयोग गर्नुहोस्। अरू अरू छन्, अनेक प्रकारका पदार्थहरू छन्, खाने चिजहरू तपाईहरुले ग्रहण गर्न सक्नुहुन्छ, तर सेउदाना प्रयोग गर्नुहोस् भनेर, साउदाना प्रयोग गर्नुहोस् भनेर भन्न सक्दिनँ। साह्रै निम्न तरिकाले यो बनाइएको हुन्छ, यहाँहरूलाई थाहा पनि छ। र तपाईहरुले त्यस पछाडि गएर पूजा अर्चना सबैले गर्ने र त्यस पछाडि आफ्नो कार्यधन्दा गर्ने, बेलुका आउने, साँझमा फेरि पनि बत्ती बाल्ने र साँझमा बत्ती बाल्ने, आरती गर्ने, बिहान चढाएका प्रसादहरू जुन जुन छन् नैवेद्यहरू परिवारहरू सबैले ग्रहण गर्न सक्नुहुनेछ। र पहिलो नम्बर र दोस्रो नम्बरमा व्रत गरेर माताको भागीदारी बन्न चाहनेहरूले पञ्चामृत दैनिक बनाउन सक्नुहुन्छ। दुध, दही, घिउ, मह, चिनी राखेर दैनिक पञ्चामृत बनाएर मा भगवतीको अगाडि चढाउने र त्यस पछाडि गएर बेलुका सबैले पञ्चामृत प्रसादहरू, अधिकाधिक नामहरू, मा भगवतीका गुणानुवादहरू, चर्चाहरू गाउनु पर्दछ। यो दोस्रो नम्बर भयो। अब तेस्रो नम्बरका पनि त छौँ हामी। भोलि के त भनेर भन्दा पूजा पनि नगर्ने, मा भगवतीको पूर्ण रूपमा फल पनि चाहने। यो अवस्थामा चाहिँ के गर्ने त भनेर भन्दा केही गर्नु पर्दैन। यहाँहरूले तामसिक भोजनहरू नखाने, 9 दिनसम्म माछा नखाने, मासु नखाने, लसुन नखाने, प्याज नखाने, कुबिन्डो नखाने, गाजर नखाने हैन। अनि त्यस पछाडि गएर मुसुरीको दाल नखाने, बैगुन नखाने हैन। त्यस पछाडि गएर यहाँहरूले व्रतको नुन खाने गर्नुहोस्, व्रतको नुन खाने गर्नुहोस् हैन। यो गर्नाले ब्रह्मचर्यको व्रत पालना गर्ने, 9 दिनसम्म पति र पत्नी हुनुहुन्छ भने पनि मा भगवतीको मन्दिरहरूमा पूजा गर्दै गर्ने, घरमा पनि फोटाहरू छन् भने पूजा गर्दै गर्ने, धूपबाती गर्दै गर्ने। तेस्रो नियम चाहिँ यो, सबै थोक खाने अनि त्यस पछाडि के गर्ने, मा भगवतीको पनि नित्य निरन्तर जपिराख्ने, तामसिक भोजनहरू ग्रहण नगर्ने। तामसिक भोजनहरू ग्रहण नगर्ने। तीनवटा भोजन हुन्छन् है, एउटा सात्विक हुन्छ, एउटा राजसिक हुन्छ, एउटा तामसिक हुन्छ। यसको पनि म चर्चा गर्नेछु र त्यसो भएको हुनाले तपाईहरुले निरन्तर फलो गर्नै पर्ने हुन्छ। र बेलुका र बिहान 9 दिनसम्म नित्य धूपबाती गर्नुपर्दछ, बेलुका आरती गर्नुपर्दछ विशेषपूर्वक दुर्गा भगवतीको। र यहाँहरूले अधिकाधिक नाम जप्ने, चण्डीपाठहरू श्रवण गर्न सक्नुहुनेछ। यो भयो तेस्रो नम्बरका व्रत बस्नेहरूको लागि, व्रत नबसेर पनि मा भगवतीको कृपा प्राप्त गर्नेहरूको लागि यो नियम भयो। अब अर्को कुरो, लुगा कस्तो लगाउने, कपडा कस्तो लगाउने, किनकि 9 दुर्गाका 9वटा स्वरूप रहेका छन्। तपाईहरुले विशेष गरेर मा भगवतीको लागि कपडा धारण गर्दा पहिलो, दोस्रो, तेस्रो नम्बरका नि व्रतालुहरूले, सज्जनहरूले 9 दिनसम्म या रातो लगाउने, पहेँलो लगाउन सक्नुहुन्छ, हरियो लगाउन सक्नुहुन्छ, गुलाबी रङका लगाउन सक्नुहुन्छ, साडी लगाउनुहोस् घर बस्नुहुन्छ भने, नभए कुर्ता सुरुवालहरू लगाएर मठ मन्दिरहरूमा भगवतीको दर्शन गर्न जान सक्नुहुनेछ। मा भगवतीको उपवास आराधना यसरी गर्न सक्नुहुनेछ। श्रृङ्गार गर्दाखेरि भव्य श्रृङ्गार नगर्ने, कतिको यहाँहरूले अन्यथा नलिनुहोला, कतिले साह्रै धेरै भव्य श्रृङ्गार गर्नुहुन्छ। भव्यतामा होइन, सहजतामा श्रृङ्गार छ हजुर। भव्यतामा राम्रो हुँदैन। जति सहजता हुन थाल्यो नारीहरूमा, जति सहजतापन भयो त्यति धेरै सुन्दर, त्यति धेरै राम्री देखिन्छौँ, राम्रो देखिनुहुन्छ हजुरहरू। र अब मा भगवतीको लागि अतिवार्य छ, श्रृङ्गार गर्नु आवश्यकता छ, तर के गर्ने त भनेर भन्दा छ हामीले पाउमा चाहिँ पाउजूहरू लगाउने, निधारमा टीका लगाउने, सिउँदोमा सिन्दुर लगाउने, टीका लगाउने, हातमा चुरा अनिवार्य रूपमा लगाउने मा भगवतीको पूजा अर्चना गर्दा हैन, कपडाहरू यस्तो लगाउने, न कि धेरै धेरै लिपस्टिक लगाएर धेरै गाजल लगाएर एकछिन बस्दाखेरि मन्दिर जाँदाखेरि पुरै लतपतिन लाग्यो हैन, त्यो श्रृङ्गारहरू सबै चाहिँ पसिना आएर बगाउन थाल्यो भने त्यो श्रृङ्गार त होइन। मा भगवतीले के हेर्नुहुन्छ? आन्तरिक सुन्दरता हेर्नुहुन्छ, बाह्य सुन्दरता होइन। त्यसैले मा भगवतीको लागि पूजा उपवास आराधना गर्नेहरूले बाहिर मात्रै राम्रो होइन, भित्रबाट नै राम्रो बनिने कोसिस गर्नुपर्दछ। र त्यस पछाडि गएर यहाँहरूले मा भगवतीको उपवास, मा भगवतीको आराधना गर्न सक्नुहुनेछ। नयाँ अब मूर्तिको कस्तो पूजा गर्ने भन्दा सार्वजनिक रूपमा जुन चोक चोकमा पाठहरू हुन्छ त्यहाँ माटाको स्थापना गरिएको हुन्छ, तर हामीहरूले पहिलेदेखि नै पूजा गर्दै आउनुभएको छ भने यिनै मूर्तिलाई धोई पखाली गरेर शुद्ध बनाएर यही मूर्तिको प्रतिष्ठा गर्ने हो। बार बार प्रत्येक नवरात्रमा मूर्ति किनिराख्ने होइन, जति धेरै एउटा मूर्तिको पूजा गर्दै जानुभयो श्रद्धा भक्तिले त्यहीँ प्रतिष्ठा होस्, त्यहीँबाट तपाईँलाई शक्ति भक्ति प्राप्त हुनुपर्दछ। त्यसैले पहिलो नै चित्र छ, प्रतिमा छ, मोटा फोटाहरू छन् भने त्यसैलाई स्थापना गर्ने र त्यहाँ अगाडि कलश स्थापना गर्ने। कलश स्थापनाको पूजा विधि सहित घटस्थापनाको भने म चर्चा यहाँहरूलाई गर्नेछु, किनकि तयारी कसरी रहने त मा भगवतीको होइन। उपवास व्रत धेरैले गर्नुभयो, नवरात्रको बारेमा केही बताइदिइहाल्नुहोस् भनेर अगाडि नै यहाँहरूलाई सजगता गराइदियो भने त सजिलो हुन्छ, किनकि हाम्रो त यो धर्मदर्शनबाट यहाँहरूलाई मार्गदर्शन गराउने काम म यसैको माध्यमबाट गरिरहेको छु। यदि नौवै दिन व्रत बस्न सकिन्न, कुनै दिन पनि व्रत बस्न चाहनुभयो भने बीचमा कुन दिन उपयुक्त होला त हैन? अन्न नखाइकन व्रत बस्नु भन्नेले क्या त प्रतिपदाकै दिन गर्नुहोस्, पहिले दिन गर्नुहोस्, या पञ्चमीको व्रत बस्नुहोस्, या त सप्तमीको दिन व्रत बस्नुहोस्, या त अष्टमीमा बस्नुहोस्, या त नवमीमा व्रत बस्नुहोस्। कुनै पनि दिन व्रत बसेका दिन कुनै पनि मन्दिरहरूमा गएर सौभाग्यका सामग्रीहरू भए, मा भगवतीलाई चढाउने जल भएका नरिवलहरू भए, फलहरू भए, श्रृङ्गार भए, आभूषणहरू भए, अथवा तपाईहरूले चढाएर मा भगवतीलाई शिर मात्रै झुकाएर पनि माताको मनज्ञ आशीर्वाद लिन सक्नुहुनेछ। यसरी अब सामान कहिले किन्ने हैन? देवीको पूजा गर्नु छ, औँसीसम्म छ, घटस्थ श्राद्ध औँसीकै दिन पितृ विसर्जन गरिन्छ, भोलिपल्ट देवी पक्ष लाग्छ। अब गुरुहरू बोलाउँदै हुनुहुन्छ, आफै पनि दुर्गाका सामग्रीहरू पूजाका सामग्रीहरू किन्नु पर्यो भने त अब फेरि पितृपक्षमा कहिले किन्ने त भनेर भन्दा तपाईहरूलाई यो पनि म बताउँ, 2076 सालको बारेमा म चर्चा गर्दैछु, सन् 2019 को। यहाँहरूले किन्नुहोस् पूजाका सामग्रीहरू कहिले भन्दा एकादशीका दिन, पितृपक्षमा जुन एकादशी आउँछ, किनकि म अझै 2-3 दिन अगाडि यो भिडियो अपलोड गरिरहेको छु। एकादशीका दिन यहाँहरूले यो पूजा सामग्री किन्न सक्नुहुनेछ। र एकादशी व्रत अघिल्लो दिनदेखि लाग्छ, भोलिपल्ट व्रत लिने हो। एकादशी तिथि 2 दिन छ, यहाँहरूले 2 दिन नै यो के गर्न सक्नुहुनेछ, सामग्रीहरू किन्न सक्नुहुनेछ। यानि कि 2076 साल असोज महिनाको 7 र 8 गते यहाँहरूले देवीका पूजाका सामग्रीहरू किन्न सक्नुहुनेछ मा भगवतीको। यो दिन एकादशी हो, हरिवासर पनि हो, 7 गते 8 गते, यानि कि मङ्गलबारको दिन, त्यसै पनि मा भगवतीको उपासना आराधना गरिन्छ। अनि यस्तै गरेर बुधबारको दिन एकादशी छ, यानि कि सेप्टेम्बर 24 र 25 तारिकका दिन यहाँहरूले दुर्गाको पूजा उपासना आराधना गर्दै हुनुहुन्छ भने सामान किन्न सक्नुहुनेछ। बीचमा जुन चतुर्दशी पर्छ, चतुर्दशीका दिन सामान नकिन्नु होला। यो दिन अलिकति हामीले चतुर्दशीको दिन सामग्रीहरू नकिन्नुहोस्, बरु अगाडिका दिनहरू राम्रा छन्। अझ उपयुक्त राम्रो दिन खोज्नेहरूको लागि मैले 24 र 25 तारिक सेप्टेम्बर सन् 2019 भने यानि कि असोजको 7 र 8 गते यहाँहरूले किन्न सक्नुहुनेछ। किनेका सामग्रीहरू घरमा एकतिर लगेर राखिदिनुहोस्, फिजाइ नहाल्नुहोला। बस घटस्थापनाका दिन बिहानबाट तपाईँहरूले पूजा सामग्रीहरू फिजाएर गङ्गाजलहरू जुन जुन सामग्रीहरू छन् शुद्ध जल छिट्केर अनि त्यस पछाडि ती सामग्रीहरूलाई प्रयोग गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र अर्को कुरो, व्रतको पूर्ण फल प्राप्त गर्नको लागि दिउँसो सुत्नु पनि हुँदैन। नियमपूर्वक साधना आराधना गर्दै हुनुहुन्छ भने बरु राति 12 बजे सुत्नुहुन्थ्यो भने 10 बजे सुत्नुहोस्, बिहान 5 बजे उठ्नुहोस्, नियम बनाउनुहोस् 9 दिनसम्म। अब व्रत बस्नुभएको छ, मजाले चप्पल पनि लाउनु भएको छैन, केही पनि खानु भएको छैन, एक दुई झप्का लिइहालौँ भनेर दिउँसो सुत्नुभयो भने त कुरो गडबड हुन्छ फेरि। त्यसैले व्रत यहाँहरूको गडबड नहोस्, साधना आराधना नित्य निरन्तर रहिरहोस्। र यिनै चर्चाहरूको साथमा नवरात्र आउनुभन्दा अगाडि हामीले तयारी कसरी रहने यसको बारेमा पूर्ण चर्चा भयो। अब दुर्गा पक्षका उपासना, नवदुर्गाका महत्त्वहरू, घटस्थापनाका चर्चाहरू भने आउँदै जानेछन्। हस्त यहाँहरूलाई यी कुराहरू मैले जानकारी गराएँ।
यिनै प्रस्तुतिहरूका साथमा आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। केही मनका भावनाहरू छन् भने कमेन्टमा लेख्नुहोला र मन पर्यो भने लाइक सेयर पनि गर्न नभुल्नुहोला। हस्त दर्शक महानुभावहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।